सुस्वागतम अभिवादन, यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन व्यक्त गर्दछु। मेरो नाम हो मनोज पन्त। यति बेला हामी माडी नगरपालिका वडा नम्बर 8 को वडा कार्यालयमा आइपुगेका छौँ र पछिल्लो समयमा एउटा विषयले अहिले निकै नै चर्चा पाइरहेको छ कि यो माडी ठोरी क्षेत्र राम जन्मिएको क्षेत्र हुन सक्ने कुरा प्रधानमन्त्री केपी शर्मा ओलीबाट यो कुरा सार्वजनिक भइसकेपछि अहिले अयोध्यापुरी वासीहरूमा एउटा खुसी छाएको छ, उमङ्ग छाएको छ र यसको अब अध्ययन, अन्वेषण र खोजको कार्यक्रमलाई पनि अगाडि बढाउन थालिएको छ। यसै सन्दर्भमा यति बेला हामी माडी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष हुनुहुन्छ, जुन अयोध्यापुरीमा रहेको छ यो वडा कार्यालय पनि। यसै वडाका वडा अध्यक्ष हुनुहुन्छ कृष्णराज अधिकारी, उहाँसँग हामी यसै विषयमा कुराकानी गर्न लागिरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, अभिवादन छ, नमस्कार छ सन्तोषजी।
अब हजुर, अब यो पछिल्लो समयमा छ नि, जस्तो अब आइरहेको छ यो राम जन्मिएको ठाउँ यही ठाउँ अयोध्यापुरी नै हो कि भन्ने कुराहरू आइरहेको छ, के के भइरहेको छ भनिदिनुहोस् न।
एकदमै अहिले जुन यो नेपालमै जुन हाम्रो प्रधानमन्त्रीज्यूले यो असार 29 गतेको दिन अभिव्यक्ति दिनुभयो, यो राम नेपालमै जन्मेका हुन् र नेपालको पनि ठोरी र माडीको ठाउँमा नै उहाँको जन्म भएको हो भनेर भनिसकेपछि विशेष गरी चर्चित विगतदेखि नै पुरानो चाहिँ एउटा अवस्थामा रहेको नाम अयोध्यापुरी, जुन अयोध्या भन्ने नाउँ यही ठाउँमा भएको हुनाले सारा अहिले यो 29 गतेदेखि आजको मितिसम्म धेरै धेरै हाम्रा विज्ञ साथीहरू, मिडियाका साथीहरू आउनुभएको छ। माडीवासीहरू अत्यन्त हर्षित छन्। 1 नम्बर वार्डदेखि वडा नम्बर 1 को चाहिँ वाल्मीकि आश्रमदेखि वडा नम्बर 9 को सीताराम गुफासम्म यहाँ भएका सबै खोजहरू, सबै अवस्थाहरूको एउटा खोजी गर्ने काम भएका कुराहरूलाई थप के अवस्थामा त छन् त भन्ने कुरामै एकदम चर्चित रूपमा रहेको छ। र हामी पनि त्यसैमा जुन 29 गतेको एक दिन त हाम्रो अभिव्यक्ति आयो, 30-31 बाट नै हामी अत्यन्त हर्ष उल्लासको तर्फबाट हामी माडीवासीहरू लागेका छौँ।
अब जस्तो भनौँ न, यहाँ उत्खनन गर्दाखेरि विभिन्न सिक्काहरू भेटिएको, इँटाहरू भेटिएका कुराहरू पनि हामीले सुन्यौँ र ती अब कति भेटिएका चिजहरू कति नष्ट पनि भयो होला नि, कतिपयले कुनै स्थानीयवासीहरूले घरमा सुरक्षित पनि राख्नु भएको छ होला। अब त्यसको खोजी कार्यलाई अगाडि कसरी बढाउँदै हुनुहुन्छ?
हामीले भनिहालेँ नि मैले, जब 29 गते तपाईँको चाहिँ जुन घोषणा भयो, 30 र 31 गते हामी 2 दिन अध्ययनको क्रममै के हुन्छ कसो हुन्छ भनेरै हामी लाग्यौँ। 1 गते नै हामी जुन 1 गतेको दिनमा माडी नगरपालिका वडा नम्बर 7, वडा नम्बर 8 र वडा नम्बर 9 साबिकको चाहिँ अयोध्या यो क्षेत्र हो, साबिक अयोध्यापुरी भनेर चिनिने यो तीनवटा वडाहरूको संयुक्त वडा हो। अहिले माडी नगरपालिकाको यो अहिले नगरपालिका बन्ने क्रममा चाहिँ माडी नगरपालिका नाम रहे तापनि यो अयोध्यापुरी विशेष ठाउँ हो। त्यसैले तीनवटै वडा अध्यक्षज्यूहरू, हामी वडा नम्बर 7 को वडा अध्यक्ष बालकृष्ण सापकोटा, वडा नम्बर 9 को वडा अध्यक्ष शिवहरि सुवेदी र म आफै र लगायत यहाँका वडावासीहरूको तर्फबाट एकदम महत्त्वपूर्ण व्यक्तित्वहरू, विज्ञहरू, यहाँका पण्डितहरू सबैको सहकार्यमा एउटा कार्यदल पनि गठन गऱ्यौँ। त्यो कार्यदल नादमणिजीको चाहिँ संयोजकत्वमा हाम्रो जितबहादुर साईजी, महदत्त काफ्लेजी, त्यसपछि मुक्तिनाथ नेउपानेजी, अनि त्यसपछि गएर तिलुपुरीजी, यसरी 5 सदस्यीय वडा सदस्यहरू रहने गरेर एउटा कार्यदल बनाएर खोज गर्ने र भएका कहाँ छन् त, के चिजहरू हाम्रो ऐतिहासिक कुराहरू छन् त, अब हाम्रो प्रमाणित प्रुफ गर्नको लागि यदि हाम्रो पुरातत्व विभागहरूका चाहिँ हाम्रो राष्ट्रिय स्तरबाट आउनुभयो भने, मिडियाबाट आउनुभयो भने हामी कहाँ लगेर देखाउने त, कुन कुन चिजहरू छ भनेर हाम्रो खोज तलासको अध्ययनमा छौँ। र नजिकै यहाँबाट लगभग 500-600 मिटर हाम्रो पूर्व साइडमा जुन हाम्रो वडा कार्यालय रहेको पूर्व साइडमै इँटा जुन छ अहिले नयाँ किसिमको नयाँ बनोटको एकदम ऐतिहासिक इँटा भेटिएको छ र सिक्का भेटिएका छन्। यी पनि केही हाम्रा तथ्यहरू हुन् भन्ने हामीलाई लाग्छ, जुन कि यो ठाउँमा यो चाहिँ राम जन्मेको ठाउँमा यी तथ्यहरू पनि पक्कै पनि हामीलाई सत्य हुन्, यसले पनि केही आधार पुष्टि हुन्छ भन्ने हामीलाई लाग्छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा के लाग्छ भने माडीको जुन वाल्मीकि आश्रम छ वडा नम्बर 1 देखि हजुरको चाहिँ त्यो 9 नम्बर वार्डसम्म यति धेरै ऐतिहासिक स्थलहरू छन् कि वाल्मीकि आश्रमदेखि परशुराम कुण्ड, पाँच पाण्डव, गोत्तक, सोमेश्वर गढी, रामराज्यपुर, त्यसपछि अयोध्यापुर, त्यसपछि गएर तपाईँको चाहिँ ठोरीमा गएर सुवर्णपुर, ठोरीमा गएर तपाईँको हनुमान नगर, अनि त्यसपछि गएर यता रामसीता गुफा जस्ता यी अत्यन्त महत्त्वपूर्ण कुराहरूले हामीलाई पुष्ट्याइ पनि लाग्छ कि अवश्य पनि यो पुष्टि हुन्छ। अब हामीले विज्ञहरूबाट मात्रै अध्ययन गर्न बाँकी छ। हामीले यसको लागि माडीवासीहरू नै लागेका छन्। हाम्रो हरेक वार्ड वार्डमा वडा अध्यक्षज्यूहरू लाग्नु भएको छ। हामी चाहिँ कसरी हुन्छ यसको पुष्ट्याइको तर्फमा हामीले यहाँका अभिभावक भेला गरेर, यहाँको बुद्धिजीवीहरू भेला गरेर हजुरहरूले जहाँ जे छ त्यसलाई हामीलाई एकदमै तपाईँहरू गोठालो जाँदा होस् अथवा कहीँ वस्तु चराउन जाँदा, घाँस पराल घाँसहरू काट्न जाँदा अथवा अरू कुनै वन जङ्गलको खोजी गर्ने काममा जाँदा भएका नयाँ चिजहरू चाहिँ कहीँ गुफा भेटियो भने, कहीँ त्यस्तो किसिमको चाहिँ ढुङ्गाहरू अथवा शिलाहरू भेटियो भने पनि हामीलाई सूचना गर्नुहोला भनेर भनेका छौँ। र म आफूलाई पनि लाग्छ, धेरै 15-17 वर्ष अगाडिको कुरा हाम्रो प्रदीप नेपालज्यूले पनि आर्टिकल लेखेको चाहिँ यो हाम नेपालमै हो राम जन्मेको। त्यसपछि पत्र पत्रिकाहरूले पनि त्यति बेलादेखि नै यो राम जन्मेको भनेर भनिरहेको अवस्थामा यहीँको लोकमणि पौडेल भन्ने हाम्रै माडीका आदरणीय गुरुले पनि यो माडीमा चाहिँ राम जन्मेको पुष्टिका केही आधारहरू पनि उहाँले खोजिरहनु भएको र यो माडी नगरपालिका वडा नम्बर 8 कै हकमा यहाँ स्वर्गीय बलभद्र पनेरू भन्ने आदरणीय बुवा हुनुहुन्थ्यो, उहाँ पण्डित यहाँ काम गर्नुहुन्थ्यो, उहाँसँग पनि धेरै कुराहरू छन् भन्ने हामीले बुझेका छौँ र म त्यसको पनि हामी खोजीमा छौँ। यिनै कुराहरू अत्यन्त महत्त्वपूर्ण रहेका छन् भन्ने लाग्छ।
जस्तो अब यो अयोध्यापुरी जुन ठाउँ छ, यो भनौँ न यो नाम, यो ठाउँको नाम कहिलेदेखि रहन गयो, यसको पनि अलिकति थोरै इतिहासको बारेमा यहाँले अध्ययन गर्नुभएको होला। अब अहिले यो प्रसङ्ग यो आयो, यो नामको बारेमा चाहिँ खास के छ?
यो नामको बारेमा हामीलाई लाग्छ, हामी त अब हाम्रो दोस्रो तेस्रो हो, यहाँ चाहिँ हामी 18-20 सालदेखि नै यो बस्ती बसेको हो। 18-20 सालसँग भन्दा अगाडि बस्ती बसाउने हाम्रा हजुरबुवाहरू, आदरणीय तत्कालीन आदरणीय बुवाहरू पनि यो नाम तत्कालीनदेखि नै यो अयोध्या नै हो भन्ने कुरा यो पुष्टि छ। यो कुनै पछि आएर बनेको नाम चाहिँ होइन।
जस्तो अब यो भनौँ न भारतको अयोध्यामा चाहिँ अब यो भनौँ नेपालमा चाहिँ अयोध्या नै नेपालमा पर्छ भन्ने कुरा आइसकेपछि भारतमा अहिले विरोध पनि भइरहेका छन्, यो कुरा पनि तपाईँले बुझिराख्नु भएको छ होला। अब यो विषयमा चाहिँ के भन्नुहुन्छ?
यो एउटा नेपालमा यत्रो किसिमको एउटा देशको राष्ट्रिय कार्यकारिणी प्रधानमन्त्रीले बोलिरहँदा र अहिले भारतमा यसको कुराहरू चलिरहँदा र यो नेपालमा हो भनेर यो तथ्य नेपालमा हो भनिरहँदा भारतमा त्यो किसिमको आवाज नआउनु कुनै नौलो कुरा होइन। तर वास्तविकताको कुरा के हो त? हामी त भारतसँग त जोडिएको हो नि त, कुनै पृथक हाम्रो देश त होइन। हामी त त्यहीँ नजिकै ठोरी हामीसँगै जोडिएको छिमेकी देश हो। त्यस कारणले गर्दा हामीभन्दा बढी अलिकति भारत अलि शक्तिशाली भएको कारणले, भारतसँग अलि केही त्यस्तो भएको कारणले उनीहरूले चाहिँ आफ्नो तरिकाले बङ्ग्याउने कुराहरू छुट्टै होलान्। तर वास्तविक कुरा के हो त भनेर अहिले खोजी गर्न नपाउने आधारहरू नेपालमा छैन।
जस्तो अब भारतले भनौँ न अब बुद्ध नेपालमा जन्मिएका हुन्, तथापि भारतमा चाहिँ बुद्ध भारतमै जन्मिएका हुन् भनेर खालको अफवाह पनि फैलाइराखेको छ। यो अवस्थामा चाहिँ राम चाहिँ नेपालमै जन्मिएका हुन् भन्ने प्रमाणित गर्नलाई त गाह्रो अप्ठ्यारो पनि छ। के देख्नुहुन्छ यसको सम्भावना?
हामीले जुन छ हिजोको अवस्था झुक्क्याएर के अरे बुद्ध चाहिँ भारतमा जन्मेका हुन् भनेर काल्पनिक कुराहरू गरेर नेपालमै जन्मेका बुद्धलाई त्यसो भनिरहँदा अब नेपालीहरू त्यो किसिमको हिसाबले अब हिजोको जस्तो नेपालीहरू हुनुहुन्न। आज चाहिँ यसरी झुक्क्याउने भारतप्रति हाम्रो खोज गरेरै तथ्यहरू पत्ता लगाएरै अगाडि बढ्छ भन्ने हामीलाई लाग्छ सर।
जस्तो अब भनौँ न पर्सा जिल्लाको ठोरीमा पनि अब राम जन्मिएका ठाउँ चाहिँ यही हुनसक्छ भन्ने खालका चाहिँ कुराहरूको विषयमा धेरै चर्चा चलिरहेको छ। अब माडी हो कि ठोरी, यो विषयमा पनि धेरै विवाद हुन सक्ला, के भन्नुहुन्छ?
हामी विवादमा रहँदैनौँ। तथ्यले जे भन्छ, हाम्रो पुष्टाइ हाम्रो चाहिँ पुरातत्व विभागले, मैले त भन्छु वाल्मीकि आश्रम यहाँबाट लगभग 40 किलोमिटरको हाराहारीमा छ वाल्मीकि आश्रम पुग्नको लागि। म वाल्मीकि आश्रम पुगेको पनि छु, त्यहाँको सबै अवस्थाहरू अध्ययन गरेको पनि छु। र यतातिर सबै हाम्रो यो दक्षिणी भेग जुन छ, माडीको दक्षिणी भेगहरू जुनै एकदमै देवताहरूकै भूमि हो, हिजोकै रामसँग सम्बन्धित भूमिहरू नै हुन् भन्ने प्रुफहरू हामी खोज्दै जाँदा ठोरी पुग्न सक्छौँ। हामीले ठोरी पुग्न सक्दैनौँ भन्न सकिँदैन। ठोरीदेखि माडीको बिचमा अध्ययन गर्दा यहाँ राम जन्मेकै हो। अब यो अयोध्याकै छेउछाउमा हुन सक्ला, कतै ठोरी पनि छेउ नै हो, एउटा एकदमै नजिकको ठाउँ हो हाम्रो। यो चाहिँ ठोरीलाई एकदम टाढा भनेर भन्दैनौँ। ठोरी र हाम्रो वाल्मीकि आश्रम हामी यो सेन्ट्रलाइज भएको ठाउँ हुनाले र यो हिजोकै अयोध्या भएको हुनाले हामीले यसैलाई ठोकुवा गरेर भन्दा पक्कै पनि ऊ नपर्ला, किनभने पुरातत्व विभागलाई लिन पनि, अनुसन्धान लिन पनि सजिलो पर्ला भन्ने कुराले पनि हामी अगाडि बढेको। नत्र भने हामी ठोरीमा केही पनि छैन, हाम्रो 1 नम्बर वार्डको त्रिवेणीमा वाल्मीकि आश्रममा केही पनि छैन भन्दैनौँ। यी सबै रामकै भूमि हुन् भन्ने हामीले अहिले यसरी हेर्दा बुझ्दै आएका छौँ। यो तथ्यले गर्ला यो कुराहरू, हामीले त देखाउने कुरा हो, एकदम अगाडि गर्ने कुरा हो।